नमस्कार मित्रहरू, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। भर्खरै सान्वी इनर्जी कम्पनी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्नका लागि मिति भने पक्का गरिसकेको छ। त्यसको बारेमा हामी यस भिडियोमा केही कुरा गर्नेछौँ। 37,90,000 किता जम्मा निष्कासन गर्नेमा वैदेशिक रोजगारीको लागि कति निष्कासन गर्न लागेको छ त, र यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र कहिलेदेखि कहिलेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले उक्त आइपिओ भर्न पाउँछन् र कतिसम्म भर्दाखेरि ठिक होला भन्ने विविध विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2,91,000 किता रुपैयाँ 100कै दरले यही वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्ममा निष्कासन गर्न लागेको छ। नेपालबाट श्रम स्वीकृति लिएर विदेशीएका नागरिकहरूले उक्त कम्पनीको आइपिओ चाहिँ भर्न पाउनेछन्। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट रहेको छ। यो कम्पनीको आइपिओ यदि हामीले हात पार्न सक्यो भने 500 भन्दा माथि बेच्न सकिन्छ है भन्ने साधारण आकलन गर्न चाहिँ सकिन्छ। त्यसो त आइपिओ हात पार्ने अहिले निकै हम्मे हम्मे पर्ने अवस्था आइसकेको छ। यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दाखेरि यो कम्पनीको वित्तीय अवस्थालाई हेरेर केयर रेटिङका अनुसार केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई BB+ को रेटिङ प्रदान गरेको छ। यस प्रदान गरिएको रेटिङले कम्पनीको वित्तीय अवस्था औसत रहेको तर जोखिम भने चाहिँ रहेको जनाउँछ। साधारणतया यस रेटिङलाई हामीले मध्यम रेटिङ भनेर पनि बुझ्न सकिन्छ। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका नेपालीहरूले आइपिओ भर्नेको चाम निकै ठुलो देखिएको छ। आइपिओ खुले लगत्तै ओभर सब्सक्राइब भइरहेको हामीले देख्न पाएका छौँ। त्यसैले हामीले यसमा आइपिओ भर्दाखेरि न्यूनतम 10 किता भर्दै उचित देखिन्छ। धेरै सेयर भर्दा पैसा होल्ड हुने हुँदाखेरि हामीले 10 किता भर्दै उचित देखिन्छ। यदि तपाईहरूले वैदेशिक रोजगारीमा हुनुहुन्छ तर आइपिओ कसरी खोल्ने भनेर तपाईहरूले भर्नुभएको छैन, जान्नुभएको छैन र अहिलेसम्म पनि भर्नुभएको छैन भने नेपाल पैसा पठाउने ठाउँमा विभिन्न किसिमका ब्याङ्क एजेन्टहरू बसेका हुन सक्छन्। उक्त एजेन्टहरूसँग तपाईहरूले सम्पर्क गरेर आनन्दले ब्याङ्क एकाउन्ट खोलेर तपाईहरूले सेयर भर्न सक्नुहुन्छ। त्यसको लागि 50,000 रुपियाँ चाहिँ तपाईँको 6 महिना अवधिमा डिपोजिट भएको हुनुपर्छ। तपाईँले 50,000 रुपियाँ जम्मा गरेर सो पैसालाई अर्को एकाउन्टमा तत्कालै मोबाइल ब्याङ्किङको थ्रुबाट अर्को एकाउन्टमा सार्नुहुन्छ भने त्यसले तपाईँको रेकर्ड देखाउनेछ। 1000 रुपियाँ मात्रै राखेर पनि तपाईँले सेयर भर्न सक्नुहुन्छ। नेपालका कुनै पनि ब्याङ्क भिजिट गर्नुहोस् र त्यहाँ चाहिने डकुमेन्टहरू लिएर गएर तपाईँले सहजै रूपमा ब्याङ्क एकाउन्ट खोलेर तपाईँले सेयर भर्न सक्नुहुन्छ। यदि तपाईँहरूले वैदेशिक रोजगारीबाट भरेको सेयर पार्न सफल हुनु भएन भने पूर्ण पब्लिकलाई खोलेको सेयरमा पनि आवेदन दिन सक्नुहुन्छ। त्यहाँ पनि तपाईँको आवेदन रद्द हुँदैन। तपाईँ अहिले कुन देशबाट हामीलाई सुन्दै हुनुहुन्छ हामीलाई जानकारी गराउन पनि नभुल्नुहोला। हाम्रो बुल बजार नेपाल युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी ससाना आइपिओ, राइट सेयर र म्युचुअल फन्डहरूका कुराहरूदेखि लिएर दैनिक टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस साथै आर्थिक सम्बन्धी कुनै पनि किसिमका भिडियोहरू हामीले आफूले जानेसम्म यस च्यानलमा राख्दै आएका छौँ। अहिले हामीसँग जोडिनेको सङ्ख्या न्यून भएको हुनाले साधारणतया भिडियोहरू यसमा पस्किँदै आएका छौँ भने आगामी दिनमा अझै खोजमूलक भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आएका आइपिओहरू भर्न नभुल्नुहोला। खाता खोल्नु भएको छैन भने खाता खोल्न नभुल्नुहोला। आइपिओ बाँडफाँड पश्चात पर्यो या परेन त्यो पनि हामीलाई कमेन्ट मार्फत राख्न नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।